मुटु, कलेजो, फेफ्रो हाम्रो प्यारो नेपाल, बालेन सहर भनेर चिनिने काठमाडौँमा हिजो गए राति बाढी आएर सारा काठमाडौँमा उथलमुथल मचिएको छ। कतिपय मान्छेहरूलाई बगाएर लग्यो, कतिको सारा सम्पत्तिहरू बगायो। अब त्यो कसको दोष भन्ने हो? बाढीको दोष भन्ने हो कि जनताको दोष भन्ने हो? अब बालेन सरले त आग्रह पहिल्यै सचेत गर्नुभएको कि खोला नजिक कति कति मिटर चाहिँ 4-4 मिटर कति मिटर चाहिँ छोडेर घर बनाउनु छोड्नुपर्छ। खोला ओर्लिएर आउँदाखेरि घरबार बगाउँछ, खोला नालाको भर हुँदैन भनेर। तर सुकुम्बासी बस्ने जनताहरू चाहिँ बालेन सरमाथि आक्रमण गरेर नाराबाजी गरेका थिए। आज हेर्नु त दसैँ मुखमा आइसक्यो। यस्तो दसैँको बेलामा सारा काठमाडौँ पल्टिँदाखेरि कस्तो फिल भयो होला त? कसैलाई पनि रहर छैन यस्तो चाडपर्वको बेलामा यस्तो दुःखको घटना हेर्दाखेरि। हामी परदेशीलाई पनि कति मन मुटु दुखेको छ, त्यो त हामीलाई थाहा छ। सधैँ सोच्थ्यौँ हामीहरू, हामी परदेशीहरू दसैँ तिहार नेपालको चाडपर्वमा घर जान पाउँदैनौँ, घर परिवारसँग भेट्न पाउँदैनौँ मिल भनेर यस्तो मनमा आउँथ्यो। आज नेपाल काठमाडौँमा बाढी पीडित पर्नुभएको दाजुभाइहरूलाई हेर्दाखेरि कस्तो चित्त दुख्छ। अब त्यो कसको गल्ती भन्ने, कसको गल्ती नभन्ने। बाढी आएर सबै घर बगायो। अहिले दसैँको मुखमा व्यापारीहरू अहिले भिडियोहरू हेर्दाखेरि पुरै पसलदेखि लिएर घरबार सबै कुराहरू बगाएको छ, हिलै माटो गरेको छ। अब व्यापारीहरू, कतिपय व्यापारीहरू हुनुहुन्छ, ऋण लिएर भए पनि यो वर्ष त राम्रो व्यापार गरेर आम्दानी कमाउँछु भन्ने सोचले गर्नुभएको थियो होला, सामानहरू भित्राउनु भएको थियो होला। तर सामान हेर्दाखेरि पुरै कामै नलाग्ने रहेको छ। के भन्ने साथीहरू, दसैँ तिहारको बेलामा दसैँ होइन दशा आए जस्तो फिल भयो नेपालमा। नेपालमा मात्रै होइन, हामी परदेशीलाई पनि त्यस्तै फिल हुन्छ। बाहिर दिनभरि काम गरिन्छ, साँझ घरमा हुँदाखेरि घर परिवार साथमा भएको भए कति रमाइलो हुन्थ्यो भन्ने सोच आउँछ। यस्तै छ लाइफ।